नमस्कार, पोखरा स्पोर्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म केशव पाठक। यति बेला म छु पोखरा रङ्गशालाको टेनिस कोर्टमा। यो टेनिस कोर्टमा आजबाट पाँचौँ संस्करणको मनुश्री भिग्नाजित राष्ट्रिय जुनियर टेनिस प्रतियोगिता 2026 सुरु भएको छ। कास्की जिल्ला टेनिस सङ्घको आयोजनामा सुरु भएको यो प्रतियोगितामा देशभरका 90 जना खेलाडीहरू यति बेला पोखरा रङ्गशालाको यो टेनिस कम्प्लेक्समा उपस्थित भएका छन् र यो उद्घाटन समारोहमा यहाँहरूलाई मैले लिएर जाँदैछु र अब केही क्षणमा उद्घाटन हुँदैछ। र यस्तै विभिन्न गतिविधिहरू लिएर पोखरा स्पोर्ट्स यहाँहरूको माझ सधैँ उपस्थित हुने गर्दछ र खेलकुद गतिविधिलाई यी साना 8 वर्षदेखि 18 वर्षसम्मका खेलाडीहरूलाई तपाईँहरूको माया सद्भावको पनि खाँचो छ। र तपाईँहरू पोखरा या रङ्गशालाको टेनिस कम्प्लेक्समा आएर यो साना साना यो भाइ बहिनीहरूको खेल पनि अवलोकन गर्न सक्नुहुनेछ र उनीहरूलाई हौसला पनि दिन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ, यो प्रतियोगिताका संयोजक लोकबहादुर गुरुङ र टेनिस सङ्घका पदाधिकारीहरू, नेपाल नम्बर 1 टेनिस प्रदीप खड्का, टेनिस प्रशिक्षकज्यूहरू, अम्पायरहरू, खेलाडीहरू। यो बिचमा अब उद्घाटन कार्यक्रमको तयारी हुँदैछ।
सम्बोधन यथोचित, हामी समयभन्दा ढिलो गइसकेकोले मैले सम्बोधनतिर लागिनँ। सर्वप्रथम त म यो आज हुन गइरहेको, सुरुवात हुन गइरहेको यो छैटौँ मनुश्री भिग्नाजितमा, पाँचौँ, सरी, पाँचौँ मनुश्री भिग्नाजितमा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडीहरूलाई शुभकामना व्यक्त गर्दछु र साथै पोखरा बाहिरबाट आउनुभएका खेलाडी र अभिभावकज्यूहरूलाई पोखराको बसाइ सुखमय होस् भन्ने म कामना गर्दछु। र हामीले यो विगत 5 वर्षदेखि एउटा यो हामीले जति पनि ट्रेनिङ गरिरहेका छौँ, यिनीहरूलाई चाहिँ नि एउटा टुर्नामेन्टले चाहिँ नि एउटा टेस्ट गर्नुपर्छ भन्ने सोचाइका साथ यो गरेका थियौँ। र म पनि अलिकति टेनिसमा लागिराखेको भएर के लाग्छ भने यो बच्चाहरूलाई चाहिँ नि वर्षको मिनिमम 20देखि 25वटा टुर्नामेन्ट हुनुपर्छ भन्ने एउटा मान्यता रहेको छ र त्यो क्रम अन्तर्गत यो हाम्रो यो हो। र हामीले अब कास्की जिल्ला टेनिस सङ्घ र गण्डकी प्रदेश टेनिस सङ्घले अहिले सुरुवाती चरणमा हामी चाहिँ मिनिमम यो वर्ष चारवटा टुर्नामेन्ट, यो सही चारवटा टुर्नामेन्ट गर्ने हामीले प्लानिङ गराइराखेका छौँ र त्यसमा पनि तपाईँहरूलाई सहभागीको लागि आह्वान गर्दछु। र अन्तमा पुनः एकपटक सहभागी सम्पूर्णलाई शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
भिग्नाजित नेसनल जुनियर टेनिस टुर्नामेन्ट 2026को ओपनिङ सेरोमनीमा रहिरहेका छौँ र हामीमाझ आज यस टुर्नामेन्टका ओपनिङ सेरोमनीको प्रमुख अतिथ्यताको आसन ग्रहण गरिदिनु हुन नेपाल टेनिस सङ्घका केन्द्रीय उपाध्यक्ष तथा गण्डकी प्रदेश टेनिस सङ्घका अध्यक्ष तथा कास्की जिल्ला टेनिस सङ्घका संस्थापक अध्यक्ष विनोद कायस्थज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ केन्द्रीय सङ्घका केन्द्रीय सदस्य, गण्डकी प्रदेश टेनिस सङ्घका उपाध्यक्ष तथा यस कास्की जिल्ला टेनिस सङ्घका कोषाध्यक्ष विष्णु थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस टुर्नामेन्टका टुर्नामेन्ट संयोजक, कास्की जिल्ला टेनिस सङ्घका निवर्तमान अध्यक्ष, गण्डकी प्रदेश टेनिस सङ्घका उपाध्यक्ष आदरणीय लोक गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी कास्की जिल्ला टेनिस सङ्घका उपाध्यक्ष, द्वितीय उपाध्यक्ष नवीन श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कास्की जिल्ला टेनिस सङ्घका बोर्ड सदस्य होम आलेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस टुर्नामेन्टका टुर्नामेन्ट डिरेक्टर कुमार अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अफिसियल, अम्पायर्स, प्लेयर्स सबलाई welcome भन्न चाहन्छु। र अब हामी ढिलो नगरिकन एउटा राष्ट्रिय गान, नेसनल एन्थममा सरिक भइदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु र हामी चाहिँ राष्ट्रिय गान
प्रतियोगिता भर्खरै सुरु भएको छ यति बेला र देख्न सक्नुहुन्छ कोर्ट नम्बर 1, कोर्ट नम्बर 2 मा प्रतियोगिता जारी छ भने कोर्ट नम्बर 3 मा पनि प्रतियोगिता जारी छ। यसरी कोर्ट नम्बर 5, 4, 5 र 6, 7 मा पनि जारी रहेको छ। सङ्गम आले मगर